नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई विश्वकप सम्बन्धी सम्पूर्ण अपडेटहरूमा हार्दिक स्वागत छ। विश्वकप सम्बन्धी सम्पूर्ण पछिल्लो अपडेटहरूको बारेमा हामी चर्चा गर्नेछौँ। दर्शकवृन्द, नेपालीहरुको प्रिय आन्द्रे लियोनार्डले पनि विश्वकपमा कमेन्ट्री गर्ने भएका छन्। यो खुसीको खबर रहेको छ र पाकिस्तानले पनि भारतसँगको खेल खेल्ने भएको छ। अर्को अपडेट के छ भन्दा अस्ट्रेलियालाई एउटा झट्का लागेको छ। जोस हेजलवुड टिमबाट बाहिरिएका छन्। दर्शक महानुभाव, यही विषयमा यो भिडियोमा अपडेट रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। क्रिकेट सम्बन्धी अपडेटहरूको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला र एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, विश्वकपमा लोकप्रिय कमेन्टेटर एन्ड्रु लियोनार्ड यानि कि तक्लु दाईलाई चाहिँ फेरि हामीले देख्न पाउने भएका छौँ। नेपालको खेलमा चाहिँ उनले कमेन्ट्री गर्ने पक्का पक्की भएको छ। दर्शकवृन्द, उनी पनि कमेन्ट्री प्यानलमा जोडिएका छन्। आइसिसीले सार्वजनिक गरेको कमेन्ट्री प्यानल लिस्टमा धेरैजना विश्वका चर्चित पूर्व खेलाडीहरू रहेका छन्, चर्चित कमेन्टेटरहरू पनि रहेका छन् भने नेपाली फ्यान्सहरूको प्रिय एन्ड्रु लियोनार्डले पनि कमेन्ट्रीमा जोडिएका छन्। यसैले नेपाली समर्थकहरू खुसी पनि भएका छन् दर्शक महानुभावहरू। र अर्को एउटा गुड न्युज के छ भन्दाखेरि भारतसँगको म्याच पाकिस्तानले बहिष्कार गर्ने भन्ने खबर आइरहेको थियो केही दिन अगाडिसम्म, अन्तत एग्री भएको छ। आइसिसीले मनाएको छ जसरी भए पनि भारतसँगको म्याच खेल्ने भनेर जनाइएको छ। दर्शक महानुभावहरू, आइसिसीसँग यो सहकार्य पाकिस्तान र भारतको T20 match जुन 15 फेब्रुअरीको म्याच नखेल्ने, बहिष्कार गर्ने भनेको थियो, अन्तत अहिले एग्री भएको छ, खेल्ने छ। श्रीलंकामा यो म्याच रहनेछ। दर्शक महानुभावहरू, श्रीलंकाले पनि रिक्वेस्ट गरेको थियो किनकि को होस्ट श्रीलंका पनि रहेको थियो यो विश्वकपको, त्यही कारणले गर्दा पाकिस्तान र भारतको म्याच नभएपछि त अलिकति उनीहरूलाई पनि घाटा हुने भयो, आइसिसीलाई पनि कति धेरै लस्ट हुन्थ्यो होला, पाकिस्तानलाई पनि आइसिसीले केही कारवाही गर्न सक्थ्यो होला। अन्तत अहिले एग्री भइसकेपछि यो विषय अब नर्मल बन्ने भएको छ। यसैले पनि सम्पूर्ण फ्यान्सहरू, विशेष त भारतका फ्यान्स र पाकिस्तान फ्यान्स र श्रीलंका क्रिकेट बोर्ड पनि यति बेला खुसी छ। दर्शक महानुभावहरू, यो अपडेट रहेको छ। र अर्को एउटा न्युज के छ भन्दाखेरि अस्ट्रेलियाको टिमलाई भने झट्का लागेको छ ठूलो। अस्ट्रेलियाका तीव्र गतिका बलर जोस हेजलवुड चोटका कारण T20 विश्वकपबाट बाहिरिएका छन्। उनी हामस्ट्रिङ इन्जुरीबाट अझै पूर्ण रूपमा निको भइसकेका छैनन्। क्रिकेट अस्ट्रेलियाले यसको पुष्टि गरिसकेको छ। अस्ट्रेलिया ग्रुप बीमा रहेको छ, जहाँ उसँगै श्रीलंका, जिम्बाब्वे, ओमान र आयरल्यान्ड छन्। अस्ट्रेलियाको पहिलो खेल 11 फेब्रुअरीमा आयरल्यान्ड विरुद्ध आर प्रेमदास क्रिकेट स्टेडियम श्रीलंकामा हुने जनाइएको छ। अस्ट्रेलियाले spinner Matthew Kuhnemann, allrounder Cooper Connolly र तीव्र गतिका बलर जेभियर बार्टलेलाई पहिलो पटक T20 विश्वकपमा मौका पनि दिएको छ। दर्शक महानुभावहरू, दर्शकहरू, योभन्दा अगाडि नै अस्ट्रेलियालाई ठूलो झट्का लागेको थियो। प्याट कमिन्स नखेल्ने भइसकेपछि अब अर्का एउटा फास्ट बलर र उत्कृष्ट बलरको रूपमा रहेका, मेन बलरको रूपमा रहेका जोस हेजलवुड पनि टिमबाट बाहिरिसकेपछि अस्ट्रेलियालाई ठूलो झट्का लागेको छ। दर्शकवृन्द, नेपाल क्रिकेट टिम चेन्नईबाट दुई अभ्यास खेल खेलेर मुम्बई पुगिसकेको छ र मुम्बईमा अब केही एक दुई दिन अभ्यास सेसन र रेस्ट पनि रहनेछ। त्यसपछि विश्वकप खेल्नेछ इङ्ल्यान्डसँग। नेपाल क्रिकेट टिमलाई तपाईहरुले पनि शुभकामना दिनुहोला।